दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले आउँदो जुनमा स्कटल्यान्डमा खेल्ने विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजको पूर्व तयारीका लागि युके भ्रमण सुरु गरेको छ। भ्रमण टोलीमा कप्तान रोहित पौडेल छैनन्। उनी नेपाली टोलीसँग युके भ्रमणमा गएनन्। उनको सट्टामा उपकप्तान दिपेन्द्र सिंह ऐरीले युके भ्रमणमा जाने नेपाली टोलीको नेतृत्व गरेका छन्। रोहित के कारणले युके भ्रमणमा नेपाली टोलीसँगै गएनन् भन्ने प्रश्न नेपाली समर्थकहरूको छ। दर्शकवृन्द, तपाईहरूलाई म यो प्रश्नको जवाफ दिँदैछु। नेपाल क्रिकेट संघ क्यानले दिएको जानकारी अनुसार कप्तान रोहित अति आवश्यक परीक्षा दिइरहेका छन्। उक्त परीक्षा पूर्ण रूपमा सकिएपछि नै रोहित नेपाली टोलीसँगै जोडिने गरी टिमको नेतृत्व गर्नेछन्। उनी 2 दिनपछि युके भ्रमणमा जाने नेपाल क्रिकेट संघ क्यानले बताएको छ। परीक्षाको कारण रोहितले कोर क्याम्पको फेज 2 को तयारी पनि गर्न भ्याएका थिएनन्। सन्दीप लामिछानेदेखि कुशल भुर्तेल हुँदै ललित राजवंशीसम्मका खेलाडीहरूले कोर क्याम्पको फेज 2 मा कडा अभ्यास गरेका थिए, तर कप्तान रोहित भने अभ्यासमा सहभागी भएनन्। उसो त उपकप्तान दिपेन्द्र सिंह ऐरी पनि कोर क्याम्पको फेज 2 को तयारीमा सहभागी थिएनन्, तर अहिले भने दिपेन्द्र नेपाली टोलीसँगै जोडिएर युके भ्रमणमा गएका छन्। युके भ्रमणमा जाने टोलीको बुधबार नेपाल क्रिकेट संघ क्यानले केन्द्रीय कार्यालय मूलपानीमा विदाई गरेको छ। विदाई कार्यक्रममा उपकप्तान दिपेन्द्रले स्कटल्यान्ड भ्रमण नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण रहेको बताएका छन्। उनले स्कटल्यान्डमा क्रिकेट खेल्नु मुस्किल हुने गरे पनि आफूहरूले अङ्क जोड्न कडा मेहनत गर्ने बताएका छन्। उनले स्कटल्यान्ड भ्रमणको तयारीका लागि खेलाडीहरूले कडा परिश्रम गरेको पनि बताएका छन्। नेपाली टोलीको युके भ्रमण सुरु भएसँगै अहिले एउटा अर्को खबरले क्रिकेट वृत्त तरङ्गित बनेको छ। पूर्व कप्तान तथा स्टार लेग स्पिनर सन्दीप लामिछानेले क्यानसँगको सम्झौताबाट बाहिरिने भनेर घोषणा गरेका छन्। यो खबरले अहिले सनसनी मचाएको छ। स्कटल्यान्डमा लिग 2 को त्रिकोणात्मक सिरिजको तयारीका लागि युके भ्रमण सुरु गरेकै दिन सन्दीपले फेसबुकमा लामो स्ट्याटस लेख्दै आफू क्यानसँग सम्झौतामा नरहने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा सन्दीपले लेखेका छन्, धेरै सोच विचारपछि मैले यस पटकका लागि नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय सम्झौतामा नबस्ने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो देशबाट टाढा हुने निर्णय होइन। यो व्यक्तिगत र व्यावसायिक रूपमा आफूलाई अझ परिष्कृत बनाउने दिशातर्फको एक कदम हो। मेरो क्रिकेट यात्राभरि निरन्तर साथ र समर्थन प्रदान गरेकोमा म क्यानप्रति अत्यन्त आभारी छु। नेपाल क्रिकेटको विकासमा र मेरो व्यक्तिगत उन्नतिमा क्यानको भूमिका निकै महत्त्वपूर्ण रहँदै आएको छ। जीवन परिवर्तनशील यात्राको नाम हो, जहाँ विभिन्न जिम्मेवारी र सम्भावनाहरूको सामना गर्दै अघि बढ्नुपर्छ। अझै धेरै कुरा जान्न बाँकी छ, धेरै दिन बाँकी छ र धेरै बन्न बाँकी छ। म आगामी यात्राप्रति उत्साहित छु, क्रिकेटसँगै र त्यसपछि पनि। मेरो देशप्रतिको निष्ठा र क्रिकेटप्रतिको माया सधैँ मेरो हरेक कामको केन्द्रमा रहनेछ। कहिलेकाहीँ केही निर्णय छुट्टिनका लागि होइन, बरु आत्मविकास र उद्देश्यपूर्ण यात्राका लागि गरिन्छ। यो यात्रा अब नयाँ ऊर्जा र खुला मनसहित अगाडि बढ्नेछ। सदैव विश्वास गर्नुभएकोमा धन्यवाद। सन्दीपको यो स्ट्याटसमा समर्थकहरूले विभिन्न प्रतिक्रियाहरू दिइरहेका छन्। कतिपयले उनको निर्णयमा समर्थन गरेका छन् भने कतिपयले उनको यो निर्णयमा परिपक्वता नदेखिएको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले भने यस विषयमा थप छलफल गर्ने बताएको छ। यता नेपाल क्रिकेट संघ क्यान भने नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण झन भव्य बनाउने तयारीमा जुटेको छ। क्यानले मिति घोषणा नगरे पनि एनपीएल को दोस्रो संस्करणको समय आउन आधा वर्षको समय अझै बाँकी छ। क्यान भने एनपीएल को चौथो संस्करणलाई झनै भव्य बनाउने गरी तयारीमा जुटेको हो। क्यानका सचिव तथा एनपीएल को गभर्निङ काउन्सिलका संयोजक पारस खड्काले फ्रेन्चाइज टिमका मालिकहरूसँग छलफल गरेका छन्। छलफलमा एनपीएल को दोस्रो संस्करणलाई भव्य बनाउने गरी कुराकानी भएको एनपीएल टिम सुदूरपश्चिम रोयल्सले बताएको छ। सुदूरपश्चिम रोयल्सले आफ्नो फेसबुक पेजमा लेखेको छ, पर्दा पछाडि एक्सन सुरु भइसकेको छ। एनपीएल सिजन 2 का लागि क्यान र फ्रेन्चाइज टिमहरू तयारीमा जुटिसकेका छन्। यस विषयमा क्यानले पनि तयारी सुरु गरिसकेको बताएको छ। क्यानले नेपाल प्रिमियर लिगको आधिकारिक फेसबुक पेजमा लेखेको छ, नेपाल क्रिकेट संघ क्यानले हाम्रा सम्मानित फ्रेन्चाइज मालिकहरूसँगको सहकार्यमा सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगको बहुप्रतीक्षित दोस्रो सिजनको लागि रणनीतिक योजना र नीतिहरू अगाडि बढाएको छ। फेस्टिभल अफ the Himalayas सुरु गरौँ। यो बीचमा क्रिकेटसँग जोडिएको अर्को खबर पनि छ। महिला टि–२० विश्वकपको एसिया छनौटमा नेपालले बिहिबार बहराइनसँग खेल्दैछ।
टि–२० विश्वकपको एसिया छनौट अन्तर्गत सुपर 3 मा पुग्न नेपाली टोलीले यो खेल जित्नै पर्ने हुन्छ। यो खेल जितेको खण्डमा पनि नेपाली टोली सुपर 3 मा पर्न सक्ने सम्भावना अझै झिनो रहन्छ। सुपर 3 मा पुग्नका लागि नेपालले हङकङ र बहराइन बीचको खेलको प्रतीक्षा गर्नुपर्ने हुन्छ। यो खेलमा नेपालले बहराइनलाई पराजित गरेको खण्डमा र अर्को खेलमा बहराइन र हङकङले अङ्क बाँडेको खण्डमा मात्र नेपाली टोली समूह सी को विजेता हुँदै सुपर 3 मा पुग्ने सम्भावना रहन्छ। तर बहराइन र हङकङको खेल पानी अथवा कुनै कारणवश रद्द भएर एक एक अङ्क बाँडोस् भन्ने चाहना नेपाली टिम र समर्थकहरूमा देखिन्छ। नेपाली टोलीलाई यो प्रतियोगिताको सुपर 4 को प्रबल दावेदारका रूपमा हेरिएको थियो, तर नेपाली महिला टोलीले हङकङसँग 5 ओभरको खेलमा 7 विकेटको हार बेहोरेपछि नेपाली टोलीको विश्वकप खेल्ने सपना पुनः एकपटक मुस्किल बाटोमा देखिएको छ। नेपाल र बहराइन बीचको खेल नेपाली समयअनुसार बिहिबार दिउँसो 12:15 सुरु हुनेछ। यो खेल ट्रेड थाई क्रिकेट ग्राउन्ड ब्याङ्ककमा हुनेछ। यो खेल निकै नै महत्त्वपूर्ण छ। यो खेलमा नेपाली टोलीले बहराइनलाई जसरी पनि जित्नुपर्ने हुन्छ, तर यो खेल जितेर मात्रै नेपाली टोली यो विश्वकप छनौटको सुपर 3 मा पुग्ने सम्भावना त्यति धेरै बलियो देखिँदैन, किनकि हङकङ र बहराइन बीचको अर्को खेल निकै नै निर्णायक छ। यो निर्णायक खेलमा यी दुई टोलीले अङ्क बाँडेको खण्डमा मात्र नेपाली टोली सुपर 3 मा पुग्ने सम्भावना प्रबल रहन्छ। तर अहिलेकै अवस्थामा हङकङ बहराइनसँग पराजित हुने अथवा यदि नेपाली टोली सुपर 3 मा पुग्नु छ भने बहराइनले हङकङलाई पराजित गर्नुपर्ने हुन्छ, यता नेपालले बहराइनलाई पराजित गर्नुपर्ने हुन्छ। मंगलबार भएको खेलमा नेपाली टोलीसँग सुपर 3 मा पुग्ने सुवर्ण अवसर थियो। यदि त्यो खेलमा नेपाली टोलीले हङकङलाई पराजित गरेको थियो भने नेपाली टोली 5 अङ्कसहित सुपर 3 मा पुग्ने सम्भावना थियो, तर नेपाली टोली त्यो खेलमा हार बेहोर्न पुग्यो। नेपाली टोलीका लागि पूजा महतोको प्रदर्शन राम्रो हुन सकेन। ब्याटिङमा कुनै पनि महिला ब्याट्सवुमनहरूले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङमा कविता कुँवरले राम्रो प्रदर्शन अवश्य गरेकी थिइन्, तर पूजा महतोले एकै ओभरमा 14 रन दिँदा नेपाली टोली पराजित हुन पुग्यो र नेपाली टोलीको विश्वकप छनौटको सुपर 3 मा पुगेर त्यसपछि उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा छनौट हुने सपना यसपटक पनि चकनाचुर हुने बाटोमा देखिएको छ। टि–२० विश्वकपमा नेपाली टोली पटक पटक अभागी साबित हुँदै आएको छ। यसपटक पनि नेपाली टोलीलाई आफूलाई प्रमाणित गर्ने सुवर्ण अवसर अवश्य थियो, तर बिस्तारै बिस्तारै प्रदर्शनमा व्यापक सुधार गर्न नसक्दा नेपाली महिला टोली यसपटक पनि छनौट चरणबाटै विश्वकप खेल्ने आफ्नो सपना पूरा नहुने अवस्थामा पुगिसकेको छ। हुन त यसपटकको विश्वकप छनौटमा वर्षात एकदमै भिलेन बनेको छ। अधिकांश टिमहरूलाई वर्षाले दुःख दिइरहेको छ र त्यही वर्षाले नेपाललाई पनि दुःख दिएको छ। बहराइनसँग बिहिबार हुने खेल निकै नै नेपाली टोलीका लागि महत्त्वपूर्ण छ। यो खेलमा नेपाली टोलीलाई जित आवश्यक छ। यो जितसँगै नेपाली टोली बहराइन र हङकङ बीचको खेलको नतिजामा पनि पूर्ण निर्भर रहेको छ।